सो बिबिएस फर्स्ट इयरको चाहिँ हामी आज स्ट्याटिस्टिक्सको स्क्विनेस, क्रुटोसिस अनि मोमेन्टको बारेमा पढ्न गइरहेछौँ। अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ मेजर अफ स्क्विनेस, क्रुटोसिस अनि मोमेन्टको चाहिँ फर्मुलाहरू हुन्छ धेरैवटा, त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब यहाँ मेथड अफ मेजरिङ स्क्विनेस भनेर चाहिँ हामीले चारवटा खालको डिफ्रेन्ट टाइप अफ फर्मुलाजहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर Karl's personal measure of skewness भन्ने छ। अब कार्ल्स पर्सनल मेजर अफ स्क्विनेसको फर्मुला चाहिँ के हो भन्दाखेरि स्क्विनेस अनि पर्सन्स, यो पर्सन्सको पी, अनि त्यस पछाडि यसको फर्मुलामा चाहिँ मिनमा मोड घटाउने अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसनले चाहिँ डिभाइड गर्ने। अब हामीले अघिल्लो भिडियोहरूमा पढेको छौँ कि यो स्ट्यान्डर्ड डेभिएसन, मिन, मोड कसरी पत्ता लगाउने भनेर। अनि त्यस पछाडि अर्को फर्मुला चाहिँ के हो त यसको, यो के भन्छ कार्ल्स पर्सनल्स के भनेको 3 times mean minus median by standard deviation हो। अनि यसको इन्टरप्रिटेसन हुन्छ अरू, जस्तै कि यो स्क्विनेसको भ्यालु चाहिँ कति आउँछ त्यो अनुसार चाहिँ हाम्रो इन्टरप्रेट पनि गर्नुपर्ने हुन्छ यो डाटालाई चाहिँ। अब यदि चाहिँ स्क्विनेसको भ्यालु चाहिँ हाम्रो 0 आयो भने चाहिँ त्यो डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल अथवा नन स्क्विड हुन्छ होइन। अनि त्यसमै यदि स्क्विनेसको भ्यालु चाहिँ 0भन्दा ठुलो आयो भने चाहिँ त्यो पोजिटिभली स्क्विड हुन्छ र स्क्विनेसको भ्यालु चाहिँ 0भन्दा कम आयो भने चाहिँ त्यो डिस्ट्रिब्युसन चाहिँ नेगेटिभली स्क्विड हुन्छ। यति हामीले थाहा पायौँ भने चाहिँ हामीले कस्तो टाइपको क्वेसनहरू गर्न सक्छौँ भन्दाखेरि हामीले यो थाहा पायौँ भने चाहिँ अब यो 5 नम्बरको क्वेसन चाहिँ हामी गर्न सक्छौँ। अब यो 5 नम्बरमा के भनेको छ भन्दाखेरि Karl Personal's method coefficient of skewness चाहिँ 0.5 दिएको छ भनेको एसकेपी चाहिँ हाम्रो 0.5 दिएको छ। अनि if mean भनेको 45 दिएको छ अरे, मिन भनेको हाम्रो 45 दिएको छ अरे भने अब हामीले standard deviation is equals to 15 दिएको छ अरे। Standard deviation is equals to 15 दिएको छ अरे। अनि मोडको भ्यालु निकाल्नु भनेको छ, मोडको भ्यालु what भनेर दिएको छ। अब यहाँ फर्मुलामा हेरौँ सुरुमा, यहाँ हामीलाई के दिएको छ भन्दाखेरि स्क्विनेस दिएको छ, अनि त्यस पछाडि मिन दिएको छ, मोड निकाल्नु भनेको छ र यो स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। अब हामीले फर्मुला लगाऊँ यहाँनिर, skewness of Karl's personal method is equals to mean minus mode by standard deviation। 0.5 हाम्रो स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि मिन भनेको हाम्रो 45 छ, त्यसमा हामीले मोड घटाउने जुन चाहिँ हामीलाई दिएको छैन निकाल्नु पर्ने, अनि स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ। अब 0.5 डिभाइडलाई यता ल्याउँदाखेरि यो मल्टिप्लाई हुन्छ, 15 is equals to 45 minus 45 minus mode गर्ने। अब यो 0.5 इन्टु 15 भनेको कति हुन्छ भन्दाखेरि 0.5 into 15 is equals to 7.5 हुन्छ। 7.5 is equals to 45 minus mode हुन्छ। अब यसलाई हामीले यतापट्टि ल्यायौँ भनेको mode plus 7.5 is equals to 45 हुन्छ। अब मोड is equals to हामीले के गर्नु पर्यो त भन्दाखेरि 45मा 7.5लाई घटाउनु पर्यो। यो 45मा यो 7.5 यता आउँदाखेरि घट्छ, त्यसो गर्दाखेरि हाम्रो एन्सर आउँछ 37.5। 37.5 हाम्रो मोड चाहिँ 37.5 रहेछ र यसको एन्सर पनि यहाँनिर 37.5 नै छ। हामीले यति सजिलो तरिकाले चाहिँ यो निकाल्न सक्छौँ। अब अर्को तरिका भनेको चाहिँ के छ त भन्दाखेरि यो बोवेल्स मेजर अफ स्क्विनेस छ, अनि त्यस पछाडि यसलाई चाहिँ क्वार्टाइल मेजर अफ स्क्विनेस पनि भनिन्छ। अब यसको फर्मुला चाहिँ SKB is equals to quartile थर्डमा क्वार्टाइल फर्स्ट जोड्ने अनि मिडियन चाहिँ घटाउने, अनि यहाँनिर डिभाइड गर्दाखेरि चाहिँ क्वार्टाइल थर्डले थर्डमा क्वार्टाइल फर्स्ट घटाउने। अब यसको क्वेसन हेरिहालौँ, सुरुमा चाहिँ क्वेसन हेरौँ अनि सल्युसन पनि गरिहालौँ यहाँनिर साइड बाई साइड। अब क्वेसन हेरौँ, यहाँनिर सेकेन्ड नम्बरमा छ Find quartile coefficient of skewness भनेको चाहिँ यो के हो भन्दाखेरि यो बोलिज मेजर अफ स्क्युनेसलाई चाहिँ हामीले क्वार्टाइल मेजर अफ स्क्युनेस भन्छ। भनेपछि first quartile coefficient of skewness when median is equals to 40। हामीलाई के दिएको छ त भन्दाखेरि median MD is equals to 40 दिएको छ। अनि त्यस पछाडि हामीलाई लोवर क्वार्टाइल भनेको Q1 is equals to 33 दिएको छ र अप्पर क्वार्टाइल 45 दिएको छ। Upper quartile Q3 is equals to 45 दिएको छ। अनि हामीले के निकाल्नु भनेको छ त भन्दाखेरि बोलिज स्क्युनेस निकाल भनेको छ हैन। बी is equals to यो यसको फर्मुला भनेको यहाँनिर Q3 plus Q1 minus 2 into median divided by Q3 minus Q1। अब यो निकाल्नको लागि हामीले चाहिँ यसमा भ्यालुहरू हाल्नु पर्यो भनेको Q3 मा 45 plus 33 minus 2 median भनेको हाम्रो 40 दिएको छ यहाँनिर, 40 डिभाइडेड बाई Q3 भनेको चाहिँ 45 माइनस अनि Q1 भनेको चाहिँ हाम्रो 33 दिएको छ। अब हामीले सबै भ्यालुहरूलाई चाहिँ जोडौँ। 45 plus 33 is equals to minus 2 into 40 भनेको चाहिँ हाम्रो 80 हुन्छ। गर्दाखेरि माइनस 2 आयो, माइनस माइनस 2 अनि divided by 45 minus 33, 45 minus 33 गर्दाखेरि 12 अनि is equals to यसको भ्यालु कति आउँछ त भन्दाखेरि minus 2 is equals to divided by 12 गर्दाखेरि 0 माइनस 1.6 माइनस 0.16 चाहिँ आयो। 1.6 हैन, 0.16। धेरैवटा 6 छ, यसलाई 17 पनि लेख्दा हुन्छ, तर 16 पनि करेक्टै हो। यहाँ 17 छ तर पनि यसलाई 16 लेख्दा हुन्छ। अब अर्को एउटा तरिकाले अर्को क्वेसन के छ त भन्दाखेरि हामीसँग यो 7 नम्बरको क्वेसन हेरौँ। The standard deviation of mesokurtic distribution is 3, what must be the value of fourth moment about mean भनेको छ। अब यो मोमेन्टहरूको हामीसँग के छ त भन्दाखेरि फर्मुला हेरौँ। यो मोमेन्टहरू भनेको चाहिँ यहाँनिर छ। यो सेन्ट्रल मोमेन्ट भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ, सेन्ट्रल मोमेन्ट अनि त्यस पछाडि र मोमेन्ट थाहा हुनुपर्छ। सेन्ट्रल मोमेन्ट र र मोमेन्टको फर्मुला याद गर्ने र र मोमेन्टमा छ भने पनि त्यसलाई चाहिँ हामीले सेन्ट्रल मोमेन्टमै ल्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीसँग यहाँ फर्मुलाहरू हुन्छ। यो हेर्नु, यो भनेको चाहिँ हाम्रो र मोमेन्टहरू भयो। अब जस्तै यसलाई सेन्ट्रल मोमेन्ट 1मा ल्याउनु पर्यो भने चाहिँ यो र moment 1 dash minus र मोमेन्ट 1 ड्यास गरेर 0 हुन्छ यसको भ्यालु चाहिँ। अब 2मा ल्याउनु पर्यो भने, 3मा ल्याउनु पर्यो भने, 4मा ल्याउनु पर्यो भने पनि सबैको फर्मुलै छ। अब अहिले चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि क्वेसन अनुसार चाहिँ standard deviation of mesokurtic distribution is 3 भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसन भनेको standard deviation of mesokurtic distribution is 3, mesokurtic distribution चाहिँ 3 छ अरे स्ट्यान्डर्ड डेभिएसन। अनि what must be the value of fourth moment about mean भनेको छ। म्यु 4 हाम्रो फोर्थ मोमेन्ट भनेपछि म्यु 4 चाहिँ कति हुन्छ त भनेर निकाल्नु भनेको छ हैन। अब यो निकाल्नु अगाडि चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि मेसोकार्टिक डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भनेर थाहा हुनु पर्यो सुरुमा चाहिँ। अब मेसोकार्टिक डिस्ट्रिब्युसनमा चाहिँ यो बिटा 2 हुन्छ। बिटा 2 भनेको चाहिँ measure of kurtosis based on moment हो। अब यो बिटा 2 is equals to 3 हुन्छ हाम्रो मेसोकार्टिक डिस्ट्रिब्युसनमा। अनि यो म्यु 4 पनि हाम्रो क्रुटोसिस बेस्ड अन मोमेन्टमै आउँछ क्या। अनि त्यस पछाडि हामीले यो म्यु 4 चाहिँ निकाल्नु पर्ने हुन्छ, beta 2 is equals to mu 4 by mu 2 को स्क्वायर गरेर। अब जस्तै beta 2 is equals to mu 4 by mu 2 को होल स्क्वायर गर्ने। अनि त्यस पछाडि अब यहाँ म्यु 4 म्यु 2 को भ्यालु चाहियो अब सुरुमा हामीले म्यु 4 निकाल्नको लागि। अनि बिटा 2 भनेको चाहिँ हाम्रो मेसोकार्टिक नै भन्छ हैन, मेसोक्रुटिक डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ त बिटा टूको भ्यालु भन्दाखेरि बिटा टूको भ्यालु चाहिँ मेसोक्र्युटिक अथवा नर्मल डिस्ट्रिब्युसन, सरी मेसोक्र्युटिक अथवा नर्मल डिस्ट्रिब्युसनमा चाहिँ बिटा टूको भ्यालु चाहिँ 3 हुन्छ जहिले पनि। भनेपछि बिटा टू हाम्रो 3 भयो। अब स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने म्यु टू निकाल्नको लागि म्यु टू भनेको चाहिँ हाम्रो भेरिएन्स हो क्या, भेरिएन्स। योभन्दा अगाडिको भिडियोमा पनि पढेको थियौँ। भेरिएन्स भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अब म्यु टूको ठाउँमा हामीले भेरिएन्स राख्नु पर्यो जुन चाहिँ कि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अब स्ट्यान्डर्ड डेभिएसन हामीलाई 3 दिएको छ भनेपछि हामीले बिटा टूको ठाउँमा 3 लेख्नु पर्यो। अनि त्यस पछाडि यहाँनिर म्यु फोर जस्ताको त्यस्तै, किनभने निकाल्नु पर्नेछ, र म्यु टू भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पर्यो। अब 3 is equals to mu four divided by standard डेभिएसनको square भनेको 3को स्क्वायर जुन चाहिँ कि 9 हुन्छ, अनि 3 इन्टु यो 3को स्क्वायर भनेको 9 भएपछि 9 is equals to mu four गरौँ। अब 3 इन्टु ए सरी यो पनि स्क्वायर हुन्छ नि त, यसको पनि बाहिर पनि स्क्वायर हुन्छ क्या। अब यो 9को पनि स्क्वायर हुन्छ यहाँनिर, यो 9 भयो। अब यो 9को स्क्वायर चाहिँ यहाँनिर लग्दा मल्टिप्लाई भयो डिभाइडबाट। अब 3 इन्टु 81 भनेको चाहिँ म्यु फोर हुन्छ। अब म्यु फोर भनेको हाम्रो 3 1 ज 3, 3 8 ज 24 गर्दाखेरि 243 चाहिँ हाम्रो के भयो त भन्दाखेरि फोर्थ मुभमेन्ट अबाउट मिन भयो। यो चाहिँ यसरी चाहिँ हामीले मेसोकर्टिक डिस्ट्रिब्युसनहरू पनि निकाल्न सक्छौँ। मुभमेन्टको बारेमा थाहा पाउनको लागि हामीले सबैभन्दा सुरुमा चाहिँ मुभमेन्टको पढ्नुपर्छ हैन। मुभमेन्टको पढ्न चाहिँ अहिले त्यस्तो नभ्याउने भएको कारणले चाहिँ यो चाहिँ जस्तै कि यो method of measuring kurtosis based on movement हुन्छ, बेस्ड अन मुभमेन्ट। अब यो मुभमेन्टको यहाँनिर हल्का हेर्दा पनि भयो, जस्तै कि measure of skewness based on movement भयो यहाँनिर। अब स्क्युनेस बेस्ड अन मुभमेन्ट निकाल्नको लागि चाहिँ हामीले यसरी फर्मुला हाल्नु भयो, यो चाहिँ फर्मुला भयो त्यसको। अनि त्यस पछाडि यहाँनिर पनि छ based on kurtosis, measure of kurtosis based on movement भनेको चाहिँ measure of kurtosis based on movement भनेको चाहिँ यो भयो। स्क्युनेसको लागि यतापट्टि छ यो, अनि त्यस पछाडि यो चाहिँ क्रुटोसिसको लागि हो। अब क्रुटोसिस र स्क्युनेस भनेर बेग्ला बेग्लै तरिकाले दिन्छ। अब यो निकाल्नु पर्यो भने चाहिँ मुभमेन्ट, फोर्थ मुभमेन्ट निकाल्नु पर्यो भने चाहिँ क्रुटोसिसको भयो। अनि त्यस पछाडि थर्ड मुभमेन्ट निकाल्नु पर्यो भने चाहिँ हाम्रो स्क्युनेसको भयो।